एकदम धमाकेदार नाच हामीले सम्पन्न गरिसकेका छौँ। मेरो अवस्था एकदमै गर्मीले असिना पसिना भएको छ। हाम्रो घनश्याम अङ्कल एकदम दोहोरी चाहिँ आज नाचेको देखिएन, वास्तवमा यसको राज के हो, के छ अवस्था?
अलिकति अस्वस्थ,
अलिकति स्वास्थ्यले साथ नदिएको अवस्था हो।
अब त्यस्तै भनौँ।
ल ठिक छ, म आशा गर्दछु चाँडै नै स्वास्थ्य लाभको कामना होस्, फेरि चाहिँ नाच्छौँ हामी। ल हाम्रो हरिले पनि एकदमै दोहोरी नाचेको अवस्था छ, पछाडि ब्याकग्राउन्डमा भजन कीर्तन चलेको छ, एकदमै पसिनै पसिना भएको अवस्था छ।
यस सर, भन्नुहोस्।
के फ्याट निकालेकै हो त?
फ्याट निकालेको।
कति निकाल्ने भन्ने कुरा हो?
आज लगभग निकालियो, कति निकाल्यो भन्ने कुरो अलि ठ्याक्कै नापन छैन।
ल यति हामी त्यसको पनि कोसिस गरौँ।
भन्दै गरौँ।
त्यसै गरिकन हाम्रो अर्को वरिष्ठ हाम्रो टेकलाल हुनुहुन्छ मसित, हामी चाहिँ दुइटा नाच्यो। के छ, कस्तो महसुस गर्नुभएको छ?
एकदम धेरै समयपछि यहाँ भजनमा नाच्यो, तर रमाइलो भयो, गर्मी पनि भयो, पसिना निकाल्यो, त्यही हो।
कति पसिना निकाल्न भन्ने मुख्य चासो र चिन्ताको विषय छ अहिले गर्मीको समयमा।
अब हाम्रो नाम 5 मुठी निकाल्ने होला।
5 मुठी हामीले अनुमान गरेका छौँ।
त्यही हो।
ल ठिक छ साथीहरू, एकदमै गर्मी छ, तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, नेपालमा पनि अहिले बितोड गर्मी छ भन्ने अवस्था छ, वास्तवमै बितोडै छ भन्ने कुरा छ घर परिवारको।
गर्मी जताकति बढाएको छ।
तपाईँले कस्तो महसुस गर्नुभएको छ यहाँबाट हेर्दाखेरि?
अब आफ्नो ख्याल गर्ने, अब भित्र बस्ने होइन, सुरक्षा अपनाउने, त्यही नै छ।
हजुर। ल ठिक छ साथीहरू, आज हामी आइतबारको बसाइमा एकदमै इभन गतितामा छौँ। यहाँको पछाडिको हाम्रो पछाडिको ब्याकग्राउन्ड एकदमै ग्रिनरी छ, हावा चलेछ, गर्मी चाहिँ छ, यद्यपि खेर केही छैन।
हावा चलेछ तर गर्मी छ।
हाम्रो टेक्निकल इस्युको कारण म्युजिक बन्द भएको छ, त्यसको लागि